आफ्नो जिन्दगी बाँचुन्जेल कलाकार भएर गर्नुभयो। अन्तिम बिदाई पनि कलाकारलाई सम्मानपूर्वक बिदाई गर्न पाइयोस् भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
आमालाई अब कसरी एउटा बेस्ट फ्रेन्ड साथी जस्तै हुनुहुन्थ्यो, आमा भएर पनि एकदम बेस्ट फ्रेन्ड जस्तो, हजुर म जस्तै त्यस्तो लाग्थ्यो। मभन्दा अझ सानी कान्छी उमेरको त्यस्तो थियो।
एउटा राष्ट्रको गहनालाई चाहिँ सबै कलाकार मिलेर उहाँहरूको लागि चाहिँ सुखमा नभए पनि दुःखमा चाहिँ।
कलाकारको मात्रा चाहिँ एकदमै थोरै देख्यो। अब ठिकै छ, भ्याउनु भएन होला, कोही सुटिङमा हुनुहुन्थ्यो होला, कोही कता। एकदमै दुःखको कुरा हो। अब पहिले सोचेको थिएँ पुरै खचाखच सबैजना आउनुहुन्छ होला, आमा फेरि मिल्ने असाध्यै सबैजनासँग मिल्ने त्यस्तो हुनुहुन्थ्यो, आउनुहुन्छ होला भन्ने सोचेको थिएँ, त्यो मात्रामा चाहिँ आउनु भएको छैन। अन्तिमपल्ट त्यही अस्ति भेट्न जाँदाखेरि सबैजनाले मैले जति काम गरेँ सबैलाई एकचोटि मेरो अनुहार मैले उहाँहरूको अनुहार देख्न पाऊँ भनेर धेरैजनाको नाम पनि लिनुभएको थियो।
अप्सरा आमा जस्तै एक दुईजना बुवाहरू पनि हुनुहुन्थ्यो, केही हुनुहुन्छ पनि अहिले पनि। उहाँहरू बाबु टिभीमा देखिने रहर, यसो टिभीमा देखेपछि यसो मामा घरतिर सबैले प्रशंसा गर्छन्। अब।